दशौं श्रेणीका सम्पूर्ण छात्रवर्गलाई आजको नेपाली पाठमा हार्दिक स्वागत छ। हिजो हामीले दशौं श्रेणीका निम्ति जुम क्लास सम्पन्न गर्यौं। कतिपय छात्रहरू अनुपस्थित थिए, सम बोइज वर एब्सेन्ट, अनि कतिजनाले आफ्नो क्यामेरा अन नगरेको देखियो, तिनीहरू पनि absent, they will be also absent, एब्सेन्टमै count गरिनेछ। हिजो मैले त्यति डिटेलमा पढाउन पाइनँ, किनभनेदेखि घरिघरिको नेटवर्क प्रब्लमले गर्दाखेरि, तकनिकी गडबडीले गर्दाखेरि, र आज फेरि म हिजोको पाठलाई नै फेरि दोहोऱ्याउँदै यो भिडियो मार्फत व्याख्या गर्न लागिरहेको छु। Mohan, 160 Lower Circular Road, PO Entally, Calcutta, जहाँ वृद्ध बस्नेत र माया बस्दै थिए, त्यहाँ गएका छन्। र त्यहाँ गएर परशुराम बस्नेत र मोहनको बीचमा वार्तालाप भइरहेको छ। माया ट्राममा चढेर सट्ट गइहाले, नमस्कार पनि गरिन, स्वागत पनि गरिन, बस्नुहोस् पनि भनिन, कुनै शिष्टाचारिता देखाइनन्। किन? हिजोको कालीघाटको मन्दिरमा जो घटना घटेको थियो, अर्थात् मोहनले परशुराम बस्नेतलाई अथवा आफ्नो बाबालाई त्यसरी अवज्ञा आचरण गरेको थियो, रुखो व्यवहार देखाएको थियो, मुन्टो फर्काएको थियो है। एक वृद्धलाई रेस्पेक्ट, आदर सम्मान नगरिकन त्यसरी मुन्टो फर्काएको, तिरस्कार गरेको थियो। त्यो सम्झेर मायाले पनि कुनै स्वागत गरिन, नमस्कार पनि गरिन। मोहनले हेर्दै हेर्दै ट्राममा चढेर ओझेल भइहाले। त्यसपछि मोहन उनीहरूको डेरातर्फ लाग्यो। बुढाले दलानमा बसेर, सिकुवामा बरन्डामा बसेर हुक्का तानिरहेको थियो। हुक्कामा एकछिन मनोयोग दिएर वृद्धले पुनः भने, फेरि भने बातचित गर्दै गर्दा, तिमीले मलाई कठोर ठान्यौ होला, मायालाई हृदयहीन मान्यौ होला, तर मोहन बाबु हाम्रो दृष्टिकोणमा पनि त एक फेर बुझ्ने चेष्टा गर। म थिएँ संसारमा नितान्त एक्लो। जीवन सङ्गिनी हठात मृत्युमुखमा कवलित भई, भनेको मृत्युको मुखमा पुगी, मृत्युलाई अँगाली। एकमात्र कन्या मेरो जिम्मा सुम्पिएर माया थिए मेरो जीवन सहचरी, मेरो जीवनको सहायक, मेरो जीवनको सहारा, लट्ठी भने पनि जे भने पनि बुढेसकालको सम्पूर्ण आशा भरोसा। दार्जिलिङको नेपाली समाजमा म थिएँ भर्खर आएको पाहुना। मैले हिजो यो कतिजनालाई सोधेँ, यो किन भन्नेको भर्खर आएको पाहुना भन्दाखेरि वास्तवमा परशुराम बस्नेत नेपालबाट आएको हुन्, जुन मैले हिजो पनि चर्चा गरेँ। वर्षेनी वर्षैपछि एभ्री इयर नेपालका हली कोदालीहरू अथवा हलो र कोदालो चलाएर, अर्थात् कृषकहरू भनौँ न, अन्न उब्जाउने ती हली कोदालीहरू भारतमा पैसा कमाउनु हुने मुगलानमा पस्थे। त्यही पस्ने क्रममा हुलमुलमा परशुराम बस्नेत पनि भारत आएका थिए। त्यसै कारण भारत बनारस, बनारसबाट फेरि आसाममा गए, आसाममा विवाह भयो, आसामबाट फेरि त्यहाँको नदीले बाढले एकदमै विच्छिन्न पारिदियो। त्यसपछि फेरि कलकत्तामा आएको थियो। कलकत्तामा आउँदाखेरि नै शेखर र मायाको भेट भएको थियो अनि शेखरकै कुरामा लागेर दार्जिलिङ उनीहरू आएका थिए, दार्जिलिङमा बसेका थिए। अब शेखर र शेखरका परिवार थियो दार्जिलिङको समाजमा नायक र केन्द्र चिनेको भनेको नै शेखर अनि उनको परिवार। प्रवासमा विदेशमा यिनीहरूकै आतिथ्य प्रार्थना गरे। अब विदेशको ठाउँमा अब अलिकति चिनेको शेखर नै थियो। अब उनीहरूले जो आतिथ्य प्रार्थना गरे, अतिथिलाई एउटा सत्कार गरे, त्यो स्वीकार गर्नु कर लाग्यो। विश्वास पनि गरे मैले उनीहरूमाथि। शेखरको शिक्षा र घरानामा विश्वास गरे। शेखर एकदमै एजुकेटेड हो, कलकत्ता पढ्दै गरे त्यो जमानाको शिक्षित व्यक्ति, अनि उनको घराना एकदमै राम्रो संस्कारमा हुर्केको केटो, उच्च खानदानको मानिस हो भनेर विश्वास गरेर मेरी टिहुरी सरला प्राण, सरला भनेको एकदमै सिम्पल सरल हृदय भएकी मायालाई मैले शेखरको परिवारमा अवैध यातायात गर्न दिएँ। अवैध भनेको बिना रोकटोक फ्रीली मैले आउन जान दिएँ। मेरो विश्वास, मेरो आत्मगौरव तथा मेरी बालिका मायाको आत्ममर्यादामाथि शेखरले कठोर कराल कुराघात गर्यो। त्यसरी मेरो आत्मगौरव, मेरो सेल्फ रेस्पेक्ट, मेरो आफ्नो आत्ममर्यादामाथि, मेरो आफ्नो इज्जतमाथि, प्रतिष्ठामाथि शेखरले मेरो अनि मायाको प्रतिष्ठामाथि, इज्जतमाथि के गर्यो? कठोर, कठिनभन्दा कठिन आघात पुर्यायो, चोट पुर्यायो, लात हान्ने काम गर्यो। मायाको तरुण प्राण शेखरले आफ्नो वासनाको यज्ञमा बलि दिन कति पनि सङ्कोच मानेन। त्यसरी मायाको जिन्दगीसँग शेखरले खेलवाड गरे। यसभन्दा बढ्ता मर्मस्पर्शी वियोगान्त नाटक तिमीले कहिले सुनेका छौ? योभन्दा बढी रियल ट्रेजेडीले भरिएको नाटक कहिले सुनेका छौ? यति भनेर वृद्धले मोहनपट्टि जिज्ञासु दृष्टि फिराए। वृद्धका आँखामा दुःख, क्षोभ, ग्लानि र अपमानको भाव सम्मिश्रित छ। अब आँखामा हेर्दाखेरि दुःख पनि छ, क्षोभ एकदमै बदलाको भावना जस्तो पनि देखिन्छ, ग्लानि विश्वास भएको पनि देखिन्छ, अनि अपमान, इन्सल्ट भएको अनुभव त्यसरी उसको आँखाबाट छर्लङ्ग थाहा पाइन्थ्यो, देखिन्थ्यो। वृद्धले मोहनको नजिकमा कुर्सी तानेर शान्त स्वरले भन्यो, सुन मोहन, म देउता पनि होइन, पशु पनि होइन। साधारण मानिसमा जे गुण पाइन्छ त्यो सबैदेखि म वञ्चित छैन, वर्जित छैन। उपर्युक्त अवस्थामा 5 जना अरू शिक्षित र विचारवान मानिसले कसो गर्ने थिए, म पनि शेखरप्रति त्यही गरिरहेको छु। क्षमा गर्नु ठुलो गुण हो, म स्वीकार गर्छु, तर क्षमा गर्नु दोषीको दोष बिर्सने एउटा कुरा हो, त्यसलाई अँगालो हालेर हृदयमा स्थान दिनु अर्को कुरा हो। मोहन यतिन्जेल ठुलो धैर्यसित बुढाको वक्तव्य सुनिरहेको थियो, एकदम धैर्य धारण गरेर वक्तव्य सुनिरहेको, यसले भनेको कुराहरू सुनिरहेको थियो चुपचाप। र यहाँ आजको असाइनमेन्टमा तिमीहरूले यो वर्ड मिनिङ सार्नुपर्नेछ। यहाँ मैले वर्ड मिनिङ दिएको छु। मुख्य मुख्य डेरा, स्तम्भित, अपमानित, शरणापन्न, ताच्छिल्यपूर्वक, सहानुभूति, प्रवासी, पाषाणी, धेरै दिएको छु यहाँ, धेरैवटा दिएको छु। तिमीहरूले यो सारेर यसैलाई नै असाइनमेन्टको रूपमा सारेर पठाउनु पर्नेछ भन्दै आजलाई यो पाठ यहीँ समाप्त गरेँ। Thank you voice.